प्रेमवादी संवाद।
सम्पूर्ण देशवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म उदयपुर कटारी निवासी रामसिंह बाहिङको तर्फबाट न्यानो प्रेम सहितको नमस्कार चढाउन चाहन्छु, स्वीकार्नुहोस्। साथै गत भदौ 23 र 24 गते जेनजी समूहको प्रोटेस्टमा सहादत प्राप्त गर्नुहुने, बलिदान प्राप्त गर्नुहुने सम्पूर्ण महान आत्माप्रति, शहीदहरूको आत्माप्रति चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारप्रति गहिरो दुःख प्रकट गर्न चाहन्छु। मुलुक यतिखेर सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। यो समयमा एक सचेत नागरिक हुनुको हैसियतले मैले पनि केही आफ्ना भनाइहरू, विचारहरू राख्न लागिरहेको छु। यो देशले लामो समयदेखि दिगो शान्ति, स्थायित्व, सुशासन र सुव्यवस्था चाहिरहेको थियो र चाहिरहेकै छ। प्राचीन सभ्यता, संस्कृति र कलाले परिचित यो देश आफैमा प्राकृतिक सम्पदाले हराभरा रहेको छ। जल, खनिज र वन जङ्गलको स्रोतले भरिपूर्ण यो देश लामो समयदेखि सिँगारिन चाहिरहेको छ। तर यो देशलाई सिँगार्नको लागि जुन व्यवस्था प्रणाली सही हुनुपर्थ्यो, यो देशलाई सिँगार्नको लागि व्यवस्था प्रणालीलाई सुचारू गर्ने, व्यवस्था प्रणालीलाई सञ्चालन गर्ने सरकारहरूले जुन इच्छा शक्तिहरू देखाउनु पर्थ्यो, आज त्यो इच्छा शक्तिको कमीको कारणले यो देश लामो समयदेखि नै एक किसिमको सुशासन सुव्यवस्था प्राप्त गर्नुको सट्टा यो देशमा अन्याय, अत्याचार, शोषण, दमन जस्ता र गलत कार्यहरूले प्रश्रयहरू पाएको छ। यो देशका नागरिकहरू जुन किसिमले अमन चयनहरू कायम होस् भनेर चाहिरहेका थिए, तर नागरिकमा शान्ति र अमन चयनको सट्टा जो नागरिकहरूबाट निर्वाचित भएर गएका, नागरिकहरूको एउटा म्यान्डेट पाएर गएका आज नेताहरू आफू सिँगारिए, उनीहरू आफूले भोगविलासको जीवन बिताए, स्वार्थमा लिप्सा भए, नातावाद कृपावाद जस्ता गलत व्यवहारहरूलाई, स्वभावहरूलाई प्रश्रय दिए, जसको कारणले गर्दा आज यो देश एक किसिमको खण्डहर बनिरहेको छ। यो हामी सबैले थाहा छ। यो देशको इतिहासलाई हामीले सम्झने हो भनेदेखि केही सय वर्ष अर्थात् चाहिँ नि 400-500 वर्षदेखि यताको इतिहासहरू हामीले हेर्ने हो भने यो देशमा धेरै त्यस्ता परिवर्तनका निमित्त धेरै युद्धहरू लडिएका छन्। कहिले राज्य एकीकरण गर्ने नाममा होस्, कहिले यहाँ सुशासन सुव्यवस्था कायम गर्ने नाममा होस्, कहिले अत्याचारी शासकहरूलाई हटाउने नाममा होस्, यस्तो किसिमको आन्दोलनहरू, ठुल्ठुला एउटा जनआन्दोलनहरू चाहिँ सञ्चालन भएका छन्। र यसरी जनआन्दोलनहरू सञ्चालन हुने क्रममा पछिल्लो लगभग आजभन्दा 70-80 वर्षको अगाडिको इतिहासलाई हेर्ने हो भने यो देशमा धेरै पटक नेपाली काङ्ग्रेस पार्टीले जनताको साथ पाएको छ। 2007 सालमा प्रजातन्त्र प्रादुर्भावको बेलामा होस्, चाहे 2046 सालको बहुदलीय व्यवस्था ल्याउनको लागि होस्, चाहे या त 2062-63 को एउटा 19 दिने जनआन्दोलनको लागि होस्, यसरी नेपाली नागरिकहरूले निकै ठुलो आफ्नो पसिनाहरू बगाएर, आफ्नो रगतहरू बगाएर, आफ्नो ज्यानलाई आहुति दिएर नागरिकहरूको साथबाट तानाशाही व्यवहारहरू, अत्याचारी शासनहरूलाई ढालेर चाहिँ यहाँनिर नयाँ व्यवस्थाहरू ल्याइएको छ। त्यही मानेमा 7 पटकसम्म नेपालमा संविधान समेत जारी भएको छ। पछिल्लो समय 2072 सालमा एक थान संविधान जारी भएको छ। यसरी संविधानहरू कैयौँ पटक जारी भए, व्यवस्थाहरू कैयौँ पटक फेरिए, शासन पद्धतिहरू फेरिए, शासकहरू फेरिए, नेतृत्वहरू फेरिए, नेताहरू पनि कतिपयहरू फेरिए, तर उनीहरूले गर्ने जुन अत्याचार शोषणका कार्यहरू त्यो कहिल्यै फेरिएनन्। उनीहरूले गर्ने दमनका कार्यहरू कहिल्यै फेरिएनन्। भ्रष्टाचारहरूलाई बढावा दिने, प्रश्रय दिने, अपराधीहरूलाई बढावा दिने कार्यहरू कहिल्यै फेरिएनन्, जसको कारणले यो देशमा झन्झन शान्ति सुव्यवस्था कायम हुन्छ भनेर आशा राखिरहँदाखेरि नागरिकहरू झन्झन झन्झन आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसरी निराशामा जिउनु पर्ने स्थितिहरू भयो। अझ यो देशको नागरिकहरू, विशेष गरेर युवा वर्गहरू, जसलाई चाहिँ यो युवा जनशक्तिलाई यो देश निर्माणको लागि यो देशमै रोक्ने वातावरण बनाउनु पर्थ्यो, तर हामीले चुनेका पार्टीका लिडरहरूले, सरकारमा गएका लिडरहरूले त्यस्तो कुनै पनि किसिमको प्रयासहरू गरेको पाइँदैन। बरु उल्टै ती सरकारमा भएका व्यक्तिहरूले, ती नेताहरूले आफैले अर्थात् आफ्नो मान्छेहरूलाई, आफ्नो आसेपासेहरूलाई, आफ्नो नातागोताकाहरूलाई उल्टै यहाँ म्यान पावरहरू लगायतका विभिन्न कन्सल्टेन्सीहरू खोल्न लगाएर त्यहाँबाट एक किसिमको तस्करीहरू गरिरहेको छ, मानव तस्करीहरू गरिरहेको छ, मानव बेचबिखनहरू गरिरहेको छ। त्यहाँबाट शोषण गरेर अर्थात् चाहिँदोभन्दा बढी पैसाहरू लिएर यो देशबाट जनशक्तिहरूलाई विदेशहरू पठाइरहेको छ। यसरी विदेश पठाउने नाममा कतिपय ठगिएर विदेशमा अलपत्र परेका युवाहरू छन् हामीसँग प्रशस्तै। अझै पनि कतिपयले पीडाहरू भोगिरहेका छन् विदेशमा। सुरक्षाको ग्यारेन्टी छैन, कामको ग्यारेन्टी छैन, काम नपाएर बिचल्लीमा परिरहेको छ। त्यस्तो अवस्थामा तिनीहरूलाई उद्धार गर्नु त कता हो कता, तर त्यस्तो दुःख गरेर जो देशका युवाहरूले, देशका नागरिकहरूले विदेशबाट अत्यन्त दुःख गरेर आफ्नो श्रम बेचेर, आफ्नो पसिनाहरू बेचेर, आफ्नो रगतहरू बेचेर जुन किसिमले विदेशबाट यो देशमा पैसा पठाउँछन् रेमिटान्सको रूपमा, विप्रेषणको रूपमा, ती पैसाहरूले यो देशका नेताहरू, यो देशका सरकारहरू, यो देशका उच्च पदस्थका कर्मचारीहरू भोगविलासको जीवन बिताइरहेका छन्। उनीहरू एक किसिमको यहाँ विलासी जीवनहरू बिताइरहेका छन्, लग्जरियस लाइफहरू बिताइरहेका छन्। त्यो पैसाहरूले उनीहरूले मोजमस्तीहरू गरिरहेका छन् र यसरी नेताहरू भोगविलासी भएर उनीहरू एकदमै सम्भ्रान्त एउटा जीवन जिउने, तर नागरिकहरू जहिले पनि मर्नुपर्ने, नागरिकहरूलाई राज्यहरूबाट कुनै पनि सुरक्षाको, कुनै पनि सुशासनको प्रतिभूतिहरू नहुने र यसरी शोषणहरू अत्याधिक मात्रामा यो राज्यले गरिरहेको सन्दर्भमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि भ्रष्टाचारहरू त्यत्तिकै बढिरहेको, आपराधिक कार्यहरू त्यत्तिकै भइरहेको, सरकारी निकायहरूबाट नागरिकहरूले सुविधा पाउनुपर्नेमा अझ बढी सरकारी निकायहरू नै नागरिकहरूलाई दुःख दिन उद्धत भइरहेको यस्तो खालको स्थितिले यो नागरिकहरू लामो समयदेखि पीडित थिए र लामो समयदेखि एक किसिमले यो व्यवस्थालाई यो नेतृत्वलाई परिवर्तन गर्नुपर्छ भन्ने एक किसिमको नागरिकमा सबैमा त्यो खालको एउटा दृढ चाहना, दृढ अठोटहरू रहिरहेको थियो र त्यो दृढ अठोट, त्यो दृढ चाहना रहिरहँदा एक किसिमको चाहिँ त्यो सरकारमाथि, सरकारी निकायहरूमाथि, सरकारले दिने हरेक सुविधामाथि एक किसिमले नागरिकहरू असन्तुष्ट थिए। सरकारको यो अकर्मण्यता त छँदै थियो, तर पछिल्लो समयमा अझ नागरिकहरूलाई चिडाउने, नागरिकहरूलाई धेरै असन्तुष्ट बनाउने कार्य सरकारले निकै हदसम्म गर्यो। र यो पछिल्लो समयमा केही सरकारले ल्याएको कार्यनीतिहरू, योजनाहरू एकदमै बढी आलोचित थियो। त्यसमध्येमा एउटा राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गराउने कार्य एकदमै त्यो आलोचित थियो, किनभने राष्ट्रिय परिचय पत्र एउटा वितरण गर्नुभन्दा अगाडि नै सरकारको चाहिँ नै पूर्व तयारी राम्रो हुनुपर्थ्यो। तर राष्ट्रिय परिचय पत्र को डाटाहरू लिएर अनि राष्ट्रिय परिचय पत्र वर्षौँ वर्षसम्म वितरण नगर्ने अनि कतिपयलाई चाहिँ राष्ट्रिय परिचय पत्र यो पछिल्लो समयमा अनिवार्यताहरू गराएर विशेष गरेर ब्याङ्क लगायतका सरकारी कार्यालयहरूमा कुनै सेवा सुविधा प्राप्त गर्दाखेरि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र बुझाउनु पर्ने जुन एउटा सरकारले त्यो नियम लागू गर्यो। त्यो नियम लागू गरे पश्चात कतिपय ठाउँहरूमा अलि विशेष गरेर पहाडी जिल्लाहरूमा, अलि दुर्गम जिल्लाहरूमा रहेका जो ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धा बाबा मम्मीहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन सामाजिक सुरक्षा भत्ताहरू प्राप्त गर्नको लागि चाहिँ ब्याङ्कमा गएर आफूले चाहिँ नि लिनुपर्ने सुविधाहरू लिनु पर्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्रहरू लिएर जानु पर्थ्यो अनि व्यक्तिलाई पनि लिएर जानु पर्थ्यो। त्यसो गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ दुर्गम जिल्लाहरूमा एकदमै चाहिँ यातायातको असुविधाहरू भएको ठाउँहरूमा वृद्ध वृद्धाहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई बोकेर लानुपर्ने, असहायहरूलाई चाहिँ नि बोकेर लैजानुपर्ने, एउटा स्ट्रेचरमा बोकेर लैजानुपर्ने, झोलुङ्गामा बोकेर लैजानुपर्ने त्यस्तो खालको दृश्यहरू पनि एकदमै देखिएको छ। र यस्तो अवस्थाहरू अन्य ठाउँमा पनि रहेको छ, जुन एउटा सरकारबाट प्राप्त गर्ने सेवा सुविधाहरू आफैमा त्यो राम्रो छैन, सुलभ छैन, एकदमै त्यो चाहिँ अब पीडादायक छ। र यो पछिल्लो समय भर्खरै मात्रै यो असोज 1 गतेदेखि अनिवार्य रूपमा चाहिँ सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने जुन सरकारले नीति ल्याएको थियो, त्यो पनि सरकार चाहिँ प्री प्लानिङ राम्रो थिएन एकापट्टि भनेदेखि अर्कोपट्टि चाहिँ प्री प्लानिङ राम्रो नहुने एकापट्टि र अर्कोपट्टि चाहिँ त्यो आवश्यकताभन्दा बढी त्यसको शुल्क लिने जुन घोषणा गर्नु एकदमै नागरिकहरूको लागि चाहिँ नि अत्यन्त त्यो चाहिँ एकदमै पीडादायक र चाहिँ नि एकदमै चाहिँ त्यो चाहिँ एउटा आक्रोशपूर्ण स्थितिहरू थियो। यस्तो अवस्थामा यो आक्रोशले चाहिँ एक किसिमको व्यग्र भइरहेका आक्रोशले चाहिँ उद्वेलित एउटा नागरिकहरूलाई अझ बढी सरकारले पछिल्लो समयमा चाहिँ जुन सामाजिक सञ्जाल बन्द गर्ने घोषणा गरिसकेपछि अझ बढी पीडा दियो। सामाजिक सञ्जाल बन्द गर्ने घोषणा गर्दाखेरि अर्को कुनै व्यवस्था गर्नु पर्थ्यो, जस्तै कि कतिपयको हाम्रो अब नेपालीहरू प्रायः जस्तो चाहिँ परिवारहरूबाट छुट्टिएर चाहिँ कतिपयका परिवारहरू, बाबा मम्मीहरू, कतिपयका चाहिँ छोराछोरीहरू विदेशमा छन्। अब विदेशबाट आफ्नो नागरिकहरू अर्थात् चाहिँ आफ्नो परिवारसँग जोडिनु, आफ्नो साथीभाइसँग जोडिनु र चाहिँ अन्य विभिन्न किसिमको क्रियाकलापहरू गर्नको लागि अहिले सामाजिक सञ्जालभन्दा सजिलो अर्को माध्यम कुनै पनि छैन। र त्यही सामाजिक सञ्जालमा पनि विशेष गरेर फेसबुक, वाट्सएप, मेसेन्जर लगायतका एकदमै अत्याधिक प्रयोगमा आउने सामाजिक सञ्जालहरू समेत चाहिँ बन्द गर्ने निर्णय गर्नु सरकारले अर्को कुनै वैकल्पिक एउटा कुनै एउटा वैकल्पिक व्यवस्थाहरू नगर्नुले पनि नागरिकहरू चाहिँ अत्यन्त पीडित थिए। त्यसको कारणले अत्यन्त आक्रोशित थिए र त्यस्तो अवस्थामा अझ बढी सामाजिक सञ्जालमा प्रभावित र सामाजिक सञ्जालमा बढी इन्गेज हुने उमेर समूहकाहरू चाहिँ प्राय जेनजी उमेर समूहका नै थिए। र त्यो जेनजी उमेर समूहले चाहिँ अब सामाजिक सञ्जालबाट आफू चाहिँ विमुख हुनुपर्ने र सामाजिक सञ्जालबाट विमुख हुँदाखेरि चाहिँ आफ्नो चाहिँ सबै कुराहरू सकिएको चाहिँ र आफ्नो मनोरञ्जनका साधनहरू, आफ्नो खेलकुदका साधनहरू, आफ्नो अन्य विभिन्न किसिमका चाहिँ नि एउटा साधनहरू चाहिँ समाप्त भएको एउटा त्यो समूहले चाहिँ महसुस गरेर जेनजी समूहले जुन एक किसिमको आन्दोलनको घोषणा गर्यो, आन्दोलनको घोषणा औपचारिक रूपमै गर्यो, जसको चाहिँ नि आन्दोलन हामी गर्दैछौँ भनेर चाहिँ नि सरकारी निकायहरूलाई, जिल्ला प्रशासन कार्यालयहरूलाई पनि त्यसको जानकारीहरू गरायो, औपचारिक रूपमा चाहिँ नि चिठी पत्रहरू गर्यो। त्यस पछाडि चाहिँ नि उसले जुन एउटा आन्दोलन गर्यो, यो आन्दोलन गरिरहँदाखेरि चाहिँ सरकारले सायदै त्यसलाई एकदमै अन्डर एस्टिमेट गर्यो, सामान्य सम्झ्यो, कम आँक्यो, जसको कारणले गर्दाखेरि चाहिँ त्यो आन्दोलन चाहिँ एकदमै भयावह स्थिति त्यसले लियो। अझ त्यो आन्दोलनमा जुन एकदम निस्वार्थ ढङ्गले एउटा सामान्य एजेन्डा लिएर जुन जेनजीहरू आन्दोलनमा होमिएका थिए, उनीहरूको धेरै त्यस्तो ठुलो एजेन्डाहरू थिएन। सरकार निष्पक्ष, जवाफदेही र पारदर्शी हुनुपर्ने र अर्को चाहिँ सामाजिक सञ्जाललाई तत्कालै रूपमा चाहिँ नै फेरि त्यसलाई रिकभर गर्नुपर्ने, त्यसलाई चाहिँ फेरि बन्द नगर्नुपर्ने, अर्थात् चाहिँ नि त्यसलाई बन्द फिर्ता लिनुपर्ने जुन एउटा मागसहित जेनजी समूहले आन्दोलन सुरु गर्यो, त्यो आन्दोलनमा केही आफ्ना अभिष्ट बोकेका समूहका मान्छेहरू, केही चाहिँ नि आफ्नो एउटा रोष बोकेकाहरू चाहिँ नि, रिस रागहरू बोकेकाहरू चाहिँ नि, त्यस्ता खालका समूहहरू, अराजक तत्त्वहरू, कुनै एउटा पार्टी पङ्क्तिका चाहिँ व्यक्तिहरूको पनि त्यहाँनिर चाहिँ नि त्यस्ता व्यक्तिहरू पनि त्यो आन्दोलनमा चाहिँ सहभागी भई उनीहरूले एउटा अराजक कार्यहरू गरे, जसको कारणले गर्दाखेरि त्यो घुसपेटहरू भइसकेपछि त्यो शान्तिपूर्ण आन्दोलन चाहिँ अराजकमा परिणत भयो। अराजकमा परिणत भइसकेपछि त्यसैलाई मौका छोपेर अब केहीजनाहरूलाई चाहिँ हामीले सायद मार्यौँ भनेदेखि चाहिँ यो भिड तितर बितर हुन्छ भन्ने सरकारले त्यो खालको एउटा आकलन गर्यो र त्यो खालको चाहिँ नि एउटा विचार गरेर चाहिँ सरकारले चाहिँ धमाधम ती जेनजी समूहका आन्दोलन, एउटा शान्तिपूर्ण आन्दोलनमा सहभागी हुने चाहिँ कलिला भाइ बहिनीहरू प्रति चाहिँ एउटा सिधा सिधी चाहिँ निधारमा छातीमा ताकेर गोली हान्यो। त्यसो गर्दा 19 जना भाइ बहिनीहरूले, कलिला भाइ बहिनीहरूले चाहिँ नि भविष्यका कर्णधारहरूले चाहिँ जुन शहादत प्राप्त गरे, एउटा बलिदानीहरू प्राप्त गरे, यो त एकदमै अत्यन्त निन्दनीय, क्रूर र तानाशाही कार्य हो यो त सरकारको। सरकारले त्यो खालको एउटा निर्णयहरू गर्नु हुँदैन थियो। त्यो आन्दोलन भड्किसकेपछि कुनै न कुनै एउटा उपायहरू रच्नु पर्थ्यो, कडा सुरक्षा घेराहरू चाहिँ नि त्यहाँनिर चाहिँ नि राख्नु पर्थ्यो। तर सरकारले त्यो खालको एउटा स्थितिहरू सिर्जना गर्न सकेन। उल्टै चाहिँ तर्साएर यिनीहरूलाई चाहिँ मारेर केहीजनाहरूलाई चाहिँ यिनीहरूलाई हताहती बनाएर चाहिँ म यो आन्दोलनलाई तुहाउँछु भन्ने जुन एउटा सोच राखेको थियो सरकारले, त्यो खालको सोच उसको पुरा हुन सक्ने स्थितिहरू भएन। त्यस पछाडि धेरै सङ्ख्यामा हताहत, धेरै सङ्ख्यामा आहत र चाहिँ नि 19 जनाले चाहिँ एउटा बलिदानी प्राप्त गरिसकेपछि त्यो घटनाले चाहिँ नि एक किसिमको आक्रोश, एउटा नागरिक लेभलमा चाहिँ नि एउटा आक्रोश पैदा गरिदियो। त्यसो हुँदाखेरि चाहिँ भोलिपल्ट चाहिँ एकदमै उग्र रूपले चाहिँ त्यो उमेर समूहलाई साथ दिँदै अन्य उमेर समूहका मान्छेहरू पनि कर्फ्यूलाई तोडेर त्यसको व्यवस्था गरेर चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ नि आन्दोलनमा सहभागी भए। आन्दोलनमा सहभागी भइसकेपछि त्यहाँनिर एक किसिमको चाहिँ अभिष्ट राख्ने मान्छेहरूले चाहिँ नि अराजक गतिविधिहरू ज्यादै रूपमा गरे। अराजक गतिविधिहरूमा गर्ने क्रममा चाहिँ नि अब व्यक्तिको सम्पत्तिहरूमाथि तोडफोड चाहिँ नि आगजनीहरू लगायतका अब सरकारी भवनहरू, सरकारी कार्यालयहरूमा चाहिँ आगजनीहरू, क्षति पुर्याउने कार्यहरू चाहिँ नि भयो। त्यो एकदमै निन्दनीय कार्यहरू हो र यदि जेनजी समूहकै केहीहरूबाट त्यस्तो खालको निन्दनीय कार्यहरू भएको छ भने पक्कै पनि त्यो चाहिँ एकदमै अब नहुनुपर्ने घटनाहरू थियो। र चाहिँ नि जहाँसम्म लाग्छ, यदि त्यो कसले गरेको, कसको एउटा अभिष्ट पुरा गर्नको लागि गरेको हो, को व्यक्ति हो अर्थात् चाहिँ कोही समूह हो, त्यस्तोलाई चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ कानुनी दायराहरूमा ल्याउनुपर्छ भन्ने जुन एउटा जेनजीले आफ्नो अन्तरिम अधिकार संरचनामा चाहिँ नि त्यो एउटा उसलाई चाहिँ नि पोइन्टलाई त्यहाँनिर चाहिँ राखेको रहेछ। त्यो हाम्रो लागि पनि अत्यन्त त्यो दुःखदायी कुराहरू हो। किन भन्नाले हाम्रो एउटा सामाजिक, हाम्रो एउटा सार्वजनिक संरचनाहरू, एउटा चाहिँ नि कार्यालयहरू त्यसरी चाहिँ नि उयो हुनु हुँदैन थियो, त्यो आगजनी हुनु हुँदैन थियो, त्यो क्षति त्यसलाई पुर्याइनु हुँदैन थियो। किनभनेदेखि भोलि गएर त्यो चाहिँ हाम्रो लागि सार्वजनिक सम्पत्ति हुन्थ्यो। एउटा व्यक्तिको कारणले गर्दाखेरि चाहिँ नि हामीले त्यसरी चाहिँ रिस साच्दाखेरि चाहिँ नि त्यो देशलाई त्यसले निकै ठुलो घाटामा पुर्याएको छ, निकै ठुलो एउटा क्षति पुर्याएको छ। त्यो क्षतिको कुनै मूल्याङ्कन गर्न सकिँदैन। हुन त अब भन्ने गरिन्छ, जे भए पनि अब त्यो भइ त हाल्यो, अब नयाँ निर्माण गरौँ भन्ने कुराहरू छ। तर आगामी दिनहरूमा पनि हामी कतिपयले चाहिँ नि हामीलाई मन नपरेको कुराहरूमा यसरी प्रोटेस्टहरू गर्छौँ भनेदेखि आगामी दिनमा सबै नागरिकहरू सचेत रहनुपर्दछ कि सार्वजनिक सम्पत्ति भनेको हामी सबैको साझा सम्पत्ति हो, त्यसलाई क्षति पुर्याउनु हुँदैन भन्ने र चाहिँ नि अराजक गतिविधिहरूबाट चाहिँ नि प्राप्त गरेको एउटा परिवर्तनको प्राप्त गरेको परिवर्तनले एकापट्टि चाहिँ नि हामीले परिवर्तन प्राप्त गऱ्यौँ भनेर एकापट्टि खुसी दिन्छ भनेदेखि कतिपय त्यसको कारणले गर्दाखेरि चाहिँ नि हामी हजारौँ लाखौँले चाहिँ नि दुःख पाउनुपर्छ, त्यो सुविधाबाट वञ्चित हुनुपर्दछ। त्यसको कारणले गर्दाखेरि यस्तो अराजक गतिविधिहरू सकेसम्म हामीले नगरेको नै राम्रो हुन्छ भनेर म यो मेरो भनाइ राख्न चाहन्छु। र अब अहिले जे छ, एउटा युग सकिएर अर्को युगको सुरुवात भएको छ। यो युग एउटा युग सकिरहँदाखेरि, सकेर अर्को यो युगको सुरुवात भइरहँदाखेरि जो सकिएको युगमा भएका विभिन्न किसिमका अन्याय अत्याचारका कुराहरू, शोषण दमनका कुराहरू चाहिँ शोषण अन्याय अत्याचारका कुराहरू, शोषण दमनका कुराहरू, अन्याय अत्याचारका कुराहरू, शोषण दमनका कुराहरू, भ्रष्टाचार अनियमितताको कुराहरू चाहिँ नि आगामी दिनहरूमा हाम्रो यो देशमा अब आउनु हुँदैन। र अब यो देशमा जुन हामीले नयाँ पद्धतिबाट, नयाँ ढङ्गबाट, नयाँ सिराबाट जुन एउटा नयाँ नेतृत्व निर्माण गर्ने हामीले चाहिँ नि अहिले अब यो प्रयास गरिरहेका छौँ। आगामी दिनहरूमा चाहिँ नि एकदमै निष्पक्ष, पवित्र र चाहिँ नि एउटा नैतिक एउटा जिम्मेवारी भएको र जवाफदेहिता वहन गर्ने एउटा चाहिँ नेतृत्वको अबको दिनमा हामीलाई आवश्यकता छ। र अब यसलाई यो जुन यतिखेरको यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ पार गराउनको लागि अन्तरिम सरकारको जुन एउटा अन्तरिम सरकार अब हाम्रो बन्दैछ। यतिखेर चाहिँ अन्तरिम सरकार बनाउनको लागि चाहिँ नि जुन जेनजी समूहका चाहिँ नि हाम्रा भाइ बहिनीहरू, जेनजी समूहका हाम्रा चाहिँ नि युवा साथीहरू जसले चाहिँ यतिखेर नेतृत्व गर्दै यो अन्तरिम सरकार गठनको लागि यहाँहरूले प्रयास गरिरहनु भएको छ, जो वार्तामा हुनुहुन्छ, यहाँहरू वार्तामा संलग्न हुनुहुन्छ। कतिपयको यहाँ अहिले हामीले हेर्दाखेरि चाहिँ नि एक किसिमको चाहिँ नि ग्रुपिजम गरेर त्यहाँनिर चाहिँ नि मलाई के अरे हाम्रो समूहलाई यो व्यक्ति चाहिन्छ, हाम्रो समूहलाई यो व्यक्ति चाहिन्छ भन्ने हिसाबले चाहिँ नि एक आपसमा चाहिँ नि अलिकति झैझगडाहरू, विवादहरू गरेको कुराहरू चाहिँ नि अलिकति देख्नमा आएको छ। यसो नगर्नुहोस्, तपाईँहरूले एउटा व्यक्तिलाई चुज गर्नुहोस् र जो अहिले हामीले जो जो व्यक्तिहरूको नामहरू लिइरहेका छौँ ती व्यक्तिहरू सबै नै मेरो आँखामा चाहिँ सही नै छ, ठिक नै छ भन्ने लाग्छ। र एउटा व्यक्तिमा तपाईँहरू चाहिँ गएर एउटा निर्विवाद रूपमा त्यसलाई चाहिँ टुङ्ग्याउनुहोस्, त्यो निर्णय गर्नुहोस् र चाहिँ नि यो अन्तरिम सरकारको चाहिँ नि प्रमुख, एउटा सरकार प्रमुखको रूप जिम्मेवारी उहाँलाई दिनुहोस् र उहाँले चाहिँ एउटा प्रक्रिया मार्फत 6 महिनादेखि वर्ष दिनभित्रमा चाहिँ एउटा चुनाव गराएर फेरि एउटा नयाँ जनप्रतिनिधिहरू हामीले छनौट गरेर पठाउनेछौँ। त्यो नयाँ जनप्रतिनिधिहरूले चाहिँ कतिपय अब एउटा हाम्रो अहिले जुन 72 सालको संविधानबाट अहिले हाम्रो यो देश चलिरहेको छ र कतिपय 72 सालको संविधानकै कति चाहिँ त्यसको व्यवस्थाहरू चाहिँ अबको संविधानमा आउनेछ र कतिपय नयाँ व्यवस्थाहरू पनि ल्याउनको लागि आवश्यक छ। किन भन्नाले संसदीय व्यवस्था चाहिँ हाम्रो देशमा फेल भएको अवस्था हो। त्यसको कारणले संसदीय जुन एउटा रूपमा प्रतिनिधिमूलक रूपमा हामीले चुनेर पठाएका प्रतिनिधिहरूले फेरि एउटा सरकार यो गठन गर्नुपर्ने जुन त्यो किसिमको एउटा व्यवस्था थियो, त्यो व्यवस्था चाहिँ हाम्रो देशमा एकदमै फेल खाएको छ। किनभनेदेखि त्यो एक महिना दुई महिना बनेको सरकार एक महिना दुई महिना पनि नटिक्ने र चाहिँ एउटा स्थायी सरकार नबन्ने हुँदाखेरि चाहिँ एकदम धेरै चाहिँ यो देशले घाटा, यो देशले का नागरिकहरूले शास्ति बेहोर्नु परेको छ। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी एउटा प्रमुखको हामी सबैलाई आवश्यकता महसुस भएको मैले देखेको छु। त्योभन्दा बाहेक अन्य थुप्रै कुराहरू चाहिँ अबको विगत हामीले गरेका चाहिँ नि सङ्घीयताको एउटा हिसाबमा गरेका चाहिँ नि अभ्यासहरूमा चाहिँ नि थुप्रै कुराहरू हामीले संशोधन गर्न आवश्यक छ नागरिक लेभलको तर्फबाट। त्यसलाई पनि हामी आगामी दिनहरूमा संशोधनहरू गर्दै नै जानेछौँ र चाहिँ नि एउटा नयाँ नेपालको, नितान्त नयाँ नेपालको हामी गठन गर्नेछौँ। र अबको हाम्रो नयाँ नेपालको परिकल्पना हामीले गरिरहँदाखेरि चाहिँ नि एकदमै त्यहाँनिर चाहिँ एकदमै निष्पक्ष भावनाको मान्छे, सकेसम्म सादगी मान्छेहरू अर्थात् चाहिँ नि व्यक्तिहरूलाई हामीले नेतृत्वमा ल्याउनुपर्छ र एकदमै त्यो व्यक्ति चाहिँ जवाफदेहिताको हकमा, एउटा निष्पक्षताको हकमा सुशासन दिनका लागि योग्य र सक्षम व्यक्ति होस्। र यो मानेमा म आफै पनि एउटा प्रेमवाद दर्शन लाई नजिकबाट निहाल्ने र प्रेमवाद दर्शनको अभ्यास गरिरहने भएको कारणले प्रेमवाद दर्शनले पनि विशेष गरेर यो समाज, राष्ट्र र विश्वमा एउटा शान्ति ल्याउनुपर्छ भनेर शान्तिको परिकल्पना गरिरहेको छ। र यो प्रेमवाद दर्शनले चाहिँ शान्ति भनेको एउटा प्रेमबाट मात्रै त्यो शान्तिको जग बसाल्न सकिन्छ। त्यसैले शान्ति चाहिँ वृक्ष हो भने प्रेम चाहिँ जरा हो। जसरी जरा बिना यो रुख अडिन्न, त्यस वृक्ष अडिन्न, त्यसरी नै प्रेम बिना शान्ति सम्भव छैन। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ नि हामीले हाम्रो यो देशमा आउने नागरिकहरू, यो देशमा सरी आगामी दिनहरूमा हाम्रो यो देशमा आउने नेतृत्वहरू र यो देशमा चुनेर पठाउनु पर्ने नेतृत्वहरू चाहिँ पक्कै पनि प्रेमवाद दर्शनले चाहेको जस्तै एउटा शील स्वभाव व्यवहारले युक्त, एकदमै सादगी, निष्पक्ष र न्यायिक खालको र चाहिँ एउटा क्षमतावान व्यक्तिहरूको चाहिँ आगामी दिनमा हामीले चुनेर पठाउनुपर्छ र त्यस्तो खालको चाहिँ नि नेता, त्यस्तो खालको लिडरहरू हामीलाई आगामी दिनमा चाहिएको छ। हामी त्यसैले हामी यो अनुरोध गर्दछौँ कि अब दिनमा हामीलाई त्यस्तो खालको लिडरहरू, त्यस्तो खालको चाहिँ नेताहरूको हामीलाई आवश्यक छ। त्यसैले आगामी दिनहरूमा अब हामी एकदमै सचेत रहनु पर्दछ। र अन्तमा म के भन्न चाहन्छु भने अहिले अब जुन हामीले विभिन्न पार्टीहरूलाई विगत 70-80 वर्षदेखि नै हामीले साथ दिएर आयौँ, त्यो पार्टीहरूलाई पटक पटक हामीले साथ दिएर चाहिँ नि एउटा राज्य निर्माणको लागि चाहिँ उहाँहरूलाई म्यान्डेट दिएर पठायौँ, हामीले निर्वाचन गरेर पठायौँ, निर्वाचित गरेर पठायौँ, जिताएर पठायौँ। तर उहाँहरूबाट जुन हामीले आशा गरेको थियौँ त्यो आशा कहिल्यै पनि पुरा हुन सकेन। त्यसैले गर्दाखेरि एकापट्टि त्यो भयो, अर्कोपट्टि चाहिँ उहाँहरू एकापट्टि आशा पुरा गर्न नसक्नु आफैमा त्यो दोषपूर्ण थियो। अर्कोतर्फ चाहिँ उहाँहरू एउटा अपराधीको संरक्षणमा र भ्रष्टाचारीहरूको संरक्षणमा लागेर एकदमै अपराधी संरक्षण गर्ने, भ्रष्टाचार संरक्षण गर्ने लगायतका यस्ता एकदमै चाहिँ निन्दनीय कार्यहरू गरेर एउटा चाहिँ नि आफ्नो एउटा निष्पक्षताको पवित्रताको खोल ओढेर चाहिँ नि उनीहरूले चाहिँ नि एकदमै अपराधपूर्ण कार्यहरू गर्नको लागि उनीहरू उद्वेलित भए, जसको कारणले गर्दाखेरि अब ती व्यक्तिहरूबाट हामीले कुनै पनि आगामी दिनहरूमा चाहिँ नि उहाँहरूबाट फेरि पनि हाम्रो देशमा शान्ति सुव्यवस्थाहरू चाहिँ नि कायम हुन्छ भन्न सकिन्न, त्यो पार्टीबाट अर्थात् चाहिँ नि त्यो व्यक्तिबाट। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले अहिले जुन एउटा यो पुरानो पार्टी जो सरकारको तहमा बसिरहँदाखेरि उहाँहरूलाई हामीले चाहिँ एक किसिमको अर्थात् चाहिँ यो आन्दोलनले उहाँहरूलाई विस्थापित जसरी गरेको छ, अब आगामी दिनहरूमा त्यो पार्टीमा कतिपय एउटा असल व्यक्तिहरू पनि हुनुहुन्छ, त्यो पार्टीमा कतिपय चाहिँ नि एउटा असल नागरिकहरू हुनुहुन्छ, त्यो पार्टीमा कतिपय असल लिडर हुनुहुन्छ। अब यहाँहरूले विशेष गरेर यहाँहरूले चाहिँ त्यो जलेको खण्डहर भएको घरमा, त्यो भत्किएको भत्तामुङ्ग भएको घरलाई बनाएर बस्छु भन्नुको सट्टा यहाँहरूले अब एउटा नयाँ निर्माण भएको घरमा यहाँहरू आउनु राम्रो हुन्छ। अर्थात् नयाँ घर निर्माण गरेर चाहिँ नि यहाँहरूले चाहिँ त्यो घरलाई सञ्चालन गर्नु अत्यन्त राम्रो हुन्छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरूलाई पनि यो अनुरोध गर्दछु। र फेरि यहाँहरूले चाहिँ नि हाम्रो एउटा पार्टीले ल्याएको, हाम्रो पार्टीको सरकारले ल्याएको व्यवस्थाहरू आदि इत्यादि भनेर चाहिँ नि अनेक किसिमको बहानामा चाहिँ नि यो देशलाई एउटा पछाडि धकाल्ने, यो देशलाई अन्यलतामा धकाल्ने यहाँहरू कसैले पनि कोसिस गर्नुहुनेछ र हामी सबै मिलेर चाहिँ नि एउटा नयाँ नेपालको अबको दिनमा एउटा चाहिँ नि एउटा राम्रो नेपालको रूपमा सुख र एउटा चाहिँ नि समृद्धपूर्ण नेपालको अब हामी सबैले निर्माण गर्न आवश्यक छ, जहाँनिर हामी सबै अटाउन सक्छौँ, हामी सबैको भावना अटाउन सक्छ, जहाँनिर हामी सबैको विचारहरू व्यवहारहरू अटाउन सक्छ, त्यस्तो खालको देश अब हामीले त्यस्तो खालको राष्ट्र निर्माण गर्न आवश्यक छ। र यसमा चाहिँ नि हामी सबैजना जुटौँ भनेर म अनुरोध गर्दै मेरो आफ्नो भनाइहरूलाई अहिलेको लागि यहीँ नै राख्न चाहन्छु। हवस् त, नमस्कार।